नमस्कार सम्पूर्ण साथीहरुमा यो शेरमन कोरियन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई कोरियन भाषामा नर्मल यानि कि पोलाइट अर्थ र रेस्पेक्ट वर्डहरूलाई कसरी बोल्ने भन्ने विषयको बारेमा म बताउन गइरहेको छु। हामीले नेपाली भाषामा जसरी रेस्पेक्ट गरेर बोल्छौँ, आदर गरेर सम्मान गरेर हामी बोल्छौँ, त्यसै गरी कोरियन भाषामा पनि आदर गरेर बोल्दाखेरि कस्ता कस्ता शब्दको प्रयोग गर्नुपर्छ भन्ने विषयको बारेमा यो भिडियोमा पूर्ण रूपमा जानकारी पाउनुहुनेछ। त्यसैले साथीहरू, सम्पूर्ण साथीहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला। र रेस्पेक्ट गर्दाखेरि कोरियन भाषामा कस्ता कस्ता वर्डहरूलाई प्रयोग गर्न सकिन्छ, कस्तो वर्डहरू बोल्यो भने चाहिँ रेस्पेक्ट गरेको हुन्छ भन्ने विषयको बारेमा तपाईलाई मैले भिडियो लिएर आएको छु। साथीहरू, त्यस्ता वर्डहरू छन् जुन वर्डहरू बोल्दाखेरि रेस्पेक्ट गरेको हुन्छ र जुन वर्डहरू बोल्दाखेरि चाहिँ रेस्पेक्ट नगरेको यानि कि नर्मल भन्ने बुझिन्छ। नेपाली भाषामा पनि तपाईहरुलाई थाहा नै छ, रेस्पेक्ट गरेर बोल्ने र रेस्पेक्ट नगरिकन बोल्ने भन्ने हुन्छ, ठाडो भाषा यानि कि, र नर्मल भाषा पनि हुन्छ। त्यस्तै कोरियन भाषा पनि ठाडो भाषा कसरी बोल्न सकिन्छ र कुन वर्डहरू बोल्दाखेरि चाहिँ ठाडो भाषा हुन्छ अनि कुन वर्डहरू बोल्दाखेरि चाहिँ रेस्पेक्ट गरेको हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले आजको भिडियो हेरिसकेपछि मजाले थाहा पाउन सक्नुहुनेछ। हुन्छ त साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सुरुवात गर्ने चाहन्छु। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले देख्नु नै भएको छ, यहाँ देख्छ हामीले खाना भन्नु पर्यो भने कोरियन भाषाबाट यो फाप बन्यो भने चाहिँ नर्मल हुन्छ, पोलाइट हुन्छ। र यो छिन्जी अथवा शिक्षा भन्यो भने चाहिँ यो चाहिँ रेस्पेक्ट गरेर बोलेको भन्ने हुन्छ है। जस्तै नेपालीमा पनि भात भन्छौँ र रेस्पेक्ट अलिकति राम्रो शब्द चाहिँ के हुन्छ भन्दाखेरि भातको राम्रो शब्द भनेको भुजा होइन, भात खानुहुन्छ भन्छौँ, भुजा जिउनार गरिबक्सिन्छ भन्छौँ नि हामी नेपालीमा। त्यस्तै गरी कोरियन भाषामा पनि फाप भनेको नर्मल पोलाइटमा हो होइन, राम्रै हो, पोलाइटमा हो। तर त्योभन्दा पनि अझ राम्रोसँग खाना भन्नु पऱ्यो भने, अझ राम्रो रेस्पेक्ट गरेर खाना भन्नु पऱ्यो भने चाहिँ यो छिन्जी अथवा शिक्षा भनेर भन्नुपर्छ। जस्तै घर भन्नु पऱ्यो भने कोरियन भाषामा घर भन्नु पऱ्यो भने छिप भन्छौँ हामी। छिप भनेको चाहिँ नर्मल यानि कि पोलाइट हो भने यो थेक भन्छौँ, थेक भनेको पनि घर हो है। जस्तै थेकको, जस्तै नेपालीमा नर्मल रूपमा घर भन्छौँ भने अब ठुलो ठुला होइन अलिकति रेस्पेक्ट फुल पर्सनहरूको, रेस्पेक्टेड पर्सनहरूको घर भन्नु पऱ्यो भने चाहिँ हामी निवास भन्छौँ होइन, आवास भन्छौँ, हामी घर भन्दैनौँ नि। हामी सानातिना मान्छेहरूको चाहिँ नर्मल मान्छेहरूको लागि मात्रै हामी के भन्छौँ, घर भन्छौँ। ठुलो अब छिन्ची शिक्षा भनेको भुजा भने जस्तै हो। त्यस्तै माल भनेको भाषा अथवा कुरा पनि हुन्छ। कुरा अथवा भाषा भन्छ भने यही कुरालाई हामी रेस्पेक्ट गरेर भन्नु पऱ्यो भने मालसुम भन्नुपर्छ। मालसुम भनेको कुरा अथवा भाषा अनि माल भनेको पनि भाषा। जस्तै हामीले कसैको उमेर सोध्दैछौँ भने नाइ भनेर युज गर्यो भने हामी यो चाहिँ नर्मल रहेछ है। तर एनसे हो, एनसे भनेको चाहिँ उमेर हो, नाइ भनेको पनि उमेर हो। तर रेस्पेक्ट गरेर सोद्धाखेरि चाहिँ एनसे भनिन्छ भने अलिकति नर्मल अथवा पोलाइट फर्ममा चाहिँ भनिन्छ भने नाइ भनेर भन्नुपर्छ। त्यस्तै कसैको नाम सोध्यो भने चाहिँ इरुम भनेको नि नाम हो, इरुम हो। असङ्हाम भन्छ, यो सङ्हाम भनेको पनि नाम नै हो है। जस्तै नेपालीमा नाम के हो भन्छ होइन तपाईँको, त्यसै गरी नाम के हो भन्नु पऱ्यो भने कोरियन भाषामा इरुमी नर्मल रहेछ। त्योभन्दा पनि सङ्घाम भनेको चाहिँ अलिकति रेस्पेक्टेड चाहिँ वर्ड रहेछ, रेस्पेक्ट गरेर बोलाएको भनेर बुझ्नुपर्ने छ है त है। हजुर, हामी जस्तै नेपालीमा हामी तपाईँको नाम के हो भन्छौँ, अलिकति रेस्पेक्ट गरेर बोल्नु भने हजुरको शुभ नाम के होला भन्छौँ नि हामी। यसरी रेस्पेक्ट शुभ नाम भन्छौँ, नामको ठाउँ शुभ जोड्छौँ नि, शुभ नाम भनेको के होला भने त्यो चाहिँ रेस्पेक्टेड हो। रेस्पेक्ट गरेर बोल्ने वर्डहरू चाहिँ शुभ नाम हो भने नाम चाहिँ के हो त नर्मल खालको। त्यस्तै गरी कोरियन भाषा पनि नामलाई चाहिँ इरुमी भन्छ। नर्मल तरिकाले नाम के हो भनेर सोध्नु पऱ्यो भने इरुमी भन्छौँ। अलिकति रेस्पेक्ट गरेर बोल्नु पऱ्यो भने चाहिँ हामीले यो सङ्घाम भनेर भन्नुपर्छ है त। अर्को खानु भनेको मक्ता हो, खानु भनेको मक्ता हो भने थुसिदा हो, यो छाप्सुसिदा शिक्षाहादा भनेको पनि के हो त खानु नै हो। खाइसिन्छ, खाइबक्सिन्छ भन्छ नि हामी नेपालीमा। त्यस्तै गरी कोरियन भाषा पनि मक्ता भनेको चाहिँ खानु, यो थुसिदा छाप्सुसिदा यो शिक्षाहादा भनेको खानु हो। तर रेस्पेक्ट गरेर कसैलाई खानु भन्नु पऱ्यो भने चाहिँ यो थुसिदा छाप्सुसिदा शिक्षा हादा भनेर हामी चाहिँ भन्नुपर्छ। खाइसिन्छ, खाइबक्सिन्छ, भुजा होइन, जस्तै हामी भात खानुहुन्छ भनेर सोध्नु र भुजा जिउनार गरी बक्सिन्छ भनेर सोध्नु फरक छ है। भात खानुहुन्छ भनेर सोध्यो भने राम्रै शब्द हो, पोलाइटै शब्द हो, तर त्यो चाहिँ नर्मल हो भने भुजा जिउनार गरी बक्सिन्छ भनेर सोध्यो भने चाहिँ हामी होइन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ रेस्पेक्ट वर्ड हो। त्यही भएर हामीले पनि कोरियनमा गएर रेस्पेक्ट वर्डहरू अर्काको मन जित्नको लागि रेस्पेक्ट वर्डहरू चाहिँ युज गर्नुपर्छ। त्यसैले हाम्रो नेपालमा पनि रेस्पेक्ट वर्डहरू बोल्यो भने जति मान्यता छ त्यति नै कोरियामा पनि रेस्पेक्ट वर्डहरूलाई चाहिँ युज गरेर बोल्यो भने त्यति नै मान्यता छ। उनीहरूले त झन् हाम्रो देशको भन्दा पनि बढी अलिकति के हुन्छ त यो रेस्पेक्टका कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्छ उनीहरूले। त्यही भएर हामीले यो रेस्पेक्ट वर्डहरूलाई चाहिँ एकदमै बढीभन्दा बढी ध्यान दिनुपर्छ है त। साथीहरू, अब पिउनु भन्नु पऱ्यो भने कसैलाई मासिदा भन्छौँ भने थुसिदा भनेको नि पिउनु हो। थुसिदा, मासिदा। मासिदा भनेको नर्मल रूपमा भने रेस्पेक्ट गरेर बोल्नु पऱ्यो भने चाहिँ थुसिदा भनेर भन्नुपर्छ। अब यहाँनिर छ मानिस लिएर जानु। मानिस लिएर जानु, मान्छे लिएर जानु भन्नलाई हामी के भन्छ, थेरीको खादा, थेरीको खाता भन्छौँ। अर्को मोसीको खादा भनेको नि मान्छे लिएर जानु। तर रेस्पेक्ट गरेर भन्नुपर्दाखेरि चाहिँ थेरीको खादा मानिस लिएर जानु, फेरि वस्तु लिएर जानु भन्नलाई फेरि थेरीको खादा भन्न पाइँदैन है। जस्तै छाता लिएर जानुहोस् भन्नु पऱ्यो भने हामी थेरीको खादा भन्नु पाइँदैन। यो चाहिँ मान्छे मात्रै लिएर जानको लागि चाहिँ हामीले थेरीको खाता भन्नुपर्छ है। मान्छे लिएर, मान्छेले मान्छे लिएर जानु भन्ने अर्थमा चाहिँ थेरीको खादा। यो मोसीको खादा पनि भन्छ। यो चाहिँ मोसीको खादा भनेको चाहिँ रेस्पेक्ट गरेर बोल्ने वर्ड हो भने थेरीको खादा चाहिँ नर्मल अथवा पोलाइट अर्थ हो है। यो अर्को हुनु रहनु भन्नको लागि हामी इत्ता भन्छौँ भने अर्को यो खेसिदा भनेको हुनु रहनु नै हो। जस्तै हामी नेपालीमा हुनुहुन्छ भन्छौँ अथवा होइसिन्छ भन्नु चाहिँ फेरि फरक छ है। यो हुनु भनेको नर्मल यानि कि पोलाइट शब्द हो, तर खेसिदा भनेको रहन्छ, रहिसिन्छ, रहिबक्सिन्छ भन्ने अर्थ दिन्छ। यसरी हामीले रेस्पेक्ट गरेर बोल्नको लागि चाहिँ हामीले यो चाहिँ प्रयोग गर्न सक्छौँ। इत्ताको ठाउँमा खेसिदा पनि प्रयोग गर्न सक्छौँ। इत्ता भनेको नर्मल यो वर्ड हो भने खेसिदा चाहिँ रेस्पेक्टेड वर्ड हो, रेस्पेक्ट गरेर बोलाइने वर्ड हो। त्यस्तै सुत्नु भन्नु है, कसै मान्छे तपाईँले सुत्नु भन्यो भने हो छादा भन्छ भने छुमुसिदा भनेको है यो पनि सुत्नु नै हो, तर नेपालीमा पनि छ नि सुत्नु भन्नु र सुकुला सुकुला गरी बक्सियोस्, सुकुला होइ बक्सियोस् भन्छौँ नि नेपालीमा। त्यसै गरी यो छादा भनेको सुत्नु हो, छुमुसिदा भनेको पनि सुत्नु हो है, तर रेस्पेक्ट गरेर बोलेको शब्द हो। र भन्नुलाई मारादा अनि मालसुम हादा भनेको नि यो पनि भन्नु नै हो, तर रेस्पेक्ट गरेर मालसुम हादा भन्नु र यो नर्मल रूपमा मारादा भन्नु चाहिँ फरक छ है। त्यसैले दुइटैको अर्थ एउटै भए पनि यसले चाहिँ बोलीले चाहिँ के गर्छ, एकदमै प्रभाव पारेको हुन्छ। त्यसैले तपाईँले बोल्दाखेरि चाहिँ रेस्पेक्टेड वर्डहरूलाई छानेर बोल्न सक्नुभयो भने त्यो बोलीले, त्यो वर्डले चाहिँ तपाईँको केही न केही मात्रामा चाहिँ प्रभाव पारेको हुन्छ। अब मर्नु भन्नको लागि चाहिँ छुक्ता हुन्छ, छुक्ता भनेको मर्नु हो। अर्को थोरा खासिदा भनेको नि मर्नु हो। तर हो स्वर्गारोहण भन्छ, मर्नु भनेको चाहिँ जस्तै नेपालीमा पनि मर्नु भन्छ, मर्यो भन्छ होइन। अब स्वर्गारोहण भनेको होइन, अथवा माटो छर्न गयो के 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 भन्छ नि होइन नेपालीमा, स्वर्गारोहण हुनुभयो होइन, दिवङ्गत हुनुभयो लगायतका कुराहरू बोल्छौँ नि नेपालीमा। त्यस्तै गरी कोरियन भाषा पनि यो छुक्ता र थोरा खासिदा भनेर बोल्छ है त। अर्को जानु भनेको खादा हो, अब खासिदा भनेको पनि जानु नै हो। यो चाहिँ रेस्पेक्ट गरेर बोल्ने वर्ड हो भने खादा चाहिँ एउटा नर्मल रूपमा बोलिने पोलाइट शब्द नै हो। अर्को हान्थे भनेको सँग, के भनेको नि सँग, आदर गरेर कसै पनि कुनै पनि व्यक्तिलाई बोल्नु पर्यो भने हामी के लगाउँछौँ र नर्मल रूपमा कसैसँग चाहिँ सँग भन्नु पर्यो भने हान्थे लगाउँछौँ है। आदर गर्नु पर्यो भने के र हान्थे चाहिँ नर्मल रूपमा चाहिँ यो सँग भन्नको लागि प्रयोग गरिन्छ। छुँदा भनेको दिनु हो, थुरिँदा भनेको नि दिनु हो। छुँदा भनेको नि दिनु, थुरिँदा भनेको दिनु, तर फरक के छ भन्दाखेरि छुँदा भनेको यो नर्मल भयो भने थुरिँदा भनेको चाहिँ रेस्पेक्ट गरेर बोलिएको शब्द हो। अर्को ना भनेको म हो, अर्को छ भनेको म हो। ना भनेको नर्मल वर्ड रहेछ, यो छ भनेको चाहिँ अर्को के रहेछ त रेस्पेक्ट वर्ड रहेछ। उरी भनेको हाम्रो, छौई भनेको हाम्रो। हाम्रो भन्नु पर्यो भने उरीको ठाउँमा हामीले छौई भन्नु पनि पाइयो, तर उरी भन्नु र छौई भन्नुमा प्रभाव चाहिँ छुट्टै छ है। उरी भनेर कसैलाई भन्नु र छौई कसैलाई भन्नु चाहिँ एकदमै फरक छ। यो नर्मल शब्द र यो रेस्पेक्टेड शब्दहरू छ नि, यो नर्मल शब्द बोल्नुभन्दा रेस्पेक्टेड शब्द बोल्नु चाहिँ एकदमै के भन्छ प्रभावकारी छ। त्यसैले सम्पूर्ण साथीहरूले यही नै बोल्नुपर्छ भन्ने छैन, तपाईँले नर्मलै बोले पनि हुन्छ, तर तपाईँ चाहिँ अझै म यो मान्छेलाई अझै प्रभाव पार्न चाहन्छु भन्यो भने तपाईँले चाहिँ के गर्नुपर्छ त, रेस्पेक्ट वर्डहरूलाई चाहिँ छानी छानी बोल्नु पर्ने हुन्छ। र कोरियनका केही रेस्पेक्ट वर्डहरूको बारेमा मैले यस भिडियोमा जानकारी दिएँ। अन्य यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सम्पूर्ण साथीहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिदिनु होला है त। आजको भिडियोमा यति नै। Thanks for watching this video. Bye bye, take care.